जुन किसिमले आज नागरिक फार्ममा अजय एडवर्ड्सको आगमन भयो, यहाँहरूले उहाँलाई निम्ताउनु भयो र विशेष के कस्तो कार्यक्रम भयो, विशेष धेरैले आज आइजिजिएफमा समर्थन जनाएको छ, के कतिजनाले समर्थन जनाएको हो भन्नुहोस्।
आज यस नाङ्गे फार्म कमिटी हलमा जो आज समर्थन प्रोग्राम छ, समर्थन प्रोग्राम थियो हाम्रो आइजिएफ कन्भेनर इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कन्भेनर अजय एडवर्डको हातबाट जो आज समर्थन प्रोग्राम भयो। हाम्रो समर्थन प्रोग्राममा नाङ्गे फार्म शाखाबाट 30 घरले समर्थन गर्नुभएको छ। यसमा अब तपाईँले कुन कुन पार्टीबाट भन्दाखेरि यहाँबाट हुनुहुन्छ जनमुक्ति मोर्चा, बिजिपिएन, जेएनएलएफ, अन्त बिजेपी अनि टिएमसीबाट चाहिँ उहाँहरूले चाहिँ 30 घरले चाहिँ आज इन्डियन गोर्खा जनशक्ति परिवारमा चाहिँ उहाँहरू चाहिँ आज सामेल हुनुभयो।
अच्छा, विशेष गरिकन यो चाहिँ सबैले सर्वविदित कुरा हो, जिटिए सभा, जिटिए चेयरम्यान, सभा चेयरम्यानको यो क्षेत्र परेको हुनाले धेरैजसो जनता चाहिँ उहाँहरूको पक्षमा हुनुहुन्छ र तपाईँहरू विशेष त केही समय अगाडि मात्र उदय भएको आगमन भयो, उदय भएको पार्टी हो र यसमा अझै पनि यो पार्टी आफू यो क्षेत्रमा फस्टिने सम्भावना के कस्तो तपाईँले देख्नु भएको छ?
अब तपाईँले भन्दाखेरि अब यो नागरी फार्ममा भन्दाखेरि पनि अब नागरी फार्ममा त अब फस्टिने कुरा भइसक्यो, किनभने पहिला पनि हामीले 30-40 परिवारलाई हामीले माथि सेन्ट्रल कमिटीमा अनि अजय एडवर्ड सरको बाहुलीबाट समर्थन गराएको र आज 30 घरले समर्थन गरे। यो चाहिँ अब तपाईँलाई के भन्दाखेरि यो चाहिँ अब नाङ्गे फार्ममा चाहिँ अब यो चाहिँ आइजिएफ परिवार चाहिँ अब जन्मिनु थालेको, अब यो पल्टिनु थाल्यो। किनभने अब यो यहाँ अब अजय एडवर्डले पट्टि किन आउनुभएको जनताहरू भन्दाखेरि चाहिँ उहाँको सोच विचारले गर्दाखेरि उहाँको अब तपाईँले अब देख्नुभएको छ, उहाँ परिश्रम गरेको, उहाँले जनतालाई हेल्प गरेको उहाँले देख्नु हुँदैछ। अब उहाँले त अब चारैपट्टि हेल्पै हेल्प हेल्पै हेल्प गर्दैछ। अब जसले अब अजय एडवर्ड सर आज आउनुभयो, आउनु बित्तिकै अब नाङ्गे फार्म यो तल लेप्चा गाउँ भन्ने जग्गामा जानुभयो र उहाँले वचन दिनुभएको थियो कि उहाँको माने उहाँको जो गुम्बा छ म बनाइदिन्छु भनेर। तर आज उहाँ गएर त्यो समाजलाई भेटेर गुम्बालाई दर्शन गरेर उहाँले भन्नुभयो कि म बनाइदिन्छु भनेर। र यसरी नै हाम्रो अजय एडवर्ड सरले यसरी नै राम्रो राम्रो कामहरू गरेर जनताको मन जित्न सफल हुँदै गइरहेको छ। किनभने अब जनताले सोचिसकेको छ कि अब दार्जिलिङमा कुनै नेताले अब केही गर्नु सक्दैन रहेछ। अब लास्ट अब हाम्रो विश्वास नै अजय एडवर्ड सर हो भनेर अब उहाँले हाम्रो जनताले दार्जिलिङ साथसाथै चारैपट्टि दार्जिलिङ साथसाथै अब नागरिक 16 नम्बर समष्टिमा पनि अब अजय एडवर्डै होस् अब हाम्रो भविष्यको नेता भनेर उहाँले चुन्नु भएको छ।
हुन्छ।